नमस्ते, आज चाहिँ मेरो दिदीको बिहे छ है, त्यही भएर बिहे एटेन्ड गर्न उर्मिला र म चाहिँ जाँदैछु। उर्मिला नि रेडी भएको छ, अब हामी चाहिँ बिहेमा जाँदैछौँ है। हामी चाहिँ बिहेमा होस् जहाँसुकै जाँदा नि पुरै सेफ्टी भएर जान्छौँ, मास्क लगाएर। उर्मिलालाई मैले ज्याकेट स्याकेट लगाइदिन्छु, किनभने चाहिँ उसलाई इन्फेक्सन हुने चान्स धेरै हुन्छ जहाँ पाए त्यहीँ जाँदा, जो पाए त्यही भेट्दा है। त्यही भएर चाहिँ उसलाई चाहिँ इन्फेक्सन नसरोस् भनेर मलाई पनि रुगाखोकी काहीँ कतै लाग्यो भने सिधै उर्मिलालाई बढी पेल्छ, त्यही भएर म पनि प्रायः मास्क लगाएर हिँड्छु है। हाम्रो आज बिहेको भिनाजु चाहिँ हाम्रो भिनाजु हुनुहुन्छ है। पुरै बिहेको लागि तयारी हुँदैछ होइन, यज्ञ बनेर गरेर चाहिँ हाम्रो गुरुले रेडी गर्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ चाहिँ टुँडाल ए के अरे चुनदेवी माता हुनुहुन्छ है। हामी चाहिँ यो चुनदेवी माताको मन्दिरमा हो है खासमा बिहे चाहिँ। Is ready हो र उर्मिलाले ल्याउँछ नि त, म अघि नै भने भए त त्यो कुसन चाहियो, म लिएर आइदिन्छु ल त्यसलाई।
sari नै लाउन आएन भन्दै के थाहा म त। हेलो हजुर काकी, कि साडी लाउन आएर हजुर
ओ my God. ल
हजुर काकी। यहाँ टिका त थिएन, यहाँ यस्तो लाएर बसिरहेको छु, टिका नभएर टिका नै ल्याउनु बिर्सेछ।
ल
दिदीको चाहिँ आज तेस्रो विवाह हो है, थर्ड म्यारिज हो है। फाइनल्ली हाम्रो बेहुली चाहिँ रेडी हुनुभएको छ है। अब चाहिँ
बेहुलीलाई लिएर
बेहुलीलाई चाहिँ म चाहिँ चट्ट लाएर स्कुटरमा लिएर जाँदैछु है। आज बिहे हुन लागेको चाहिँ भान्जीको मम्मी र बाबाको है। हेलो गरिदेऊ, hello.
Hello on the camera.
Wow, bye bye.
Bye.
घरको धोती धोती धोती।
माग्नु जानु न बेहुली, बेहुली माग्नु जानु न बाबाजीसँग।
उहाँहरू चाहिँ हाम्रो भिनाजुको बाबा र मम्मी हुनुहुन्छ है।
बाँकी छ, आज बाँकी छ, यो घरबाट लगेर आएको।
Photographer please side please.
फनफनी घुमेर चुरु गर चुरु।
यति हो, एकजना मात्र घुम्ने हो।
अलिक घोप्टो भएको छ, घुम्नु न।
बिहा गर्दा त रुन्छ त बेहुली त। हाम्रो बेहुली त हाँस्छ।
ताली बजाउनु सबैजनाले। गणुर ध्वज गण मङ्गलम मङ्गलम विष्णु गरुड ध्वज गरुड मङ्गल मङ्गलेश्वरी
पुष्पा झुकेगा नहीं।
But they threw away.
यो तिम्रो के दह्रो सिलाउनु जाने?
यस, फोटो खिच्दा जन्ती आएको हो नि, लाउनु पर्छ नि।
फोटो खिच्दाखेरि अनि बिहामा छ
यही हो दुलारो दुलैको छोरी। हेलो गरिदेऊ।
पूजा गर्ने भइमा पूजाहरूमा हात चलाउनु भयो।
अनुहार नसोध।
अर्को रेखामा चाहिँ
फोटो मात्रै गर्नु भयो। खोइ खोज्न आउने।
ए ला, अर्को रुमाल छ, यो त किन्नुपर्छ नि पैसा तिरेर, फेरि अर्को चाहियो भने त।
फेरि अर्को, फेरि अर्को यहाँ भइसक्यो, ल भइसक्यो, डन।
सबैले हो, त्यहाँ भेटिराख्नुहोस्।
भेटिराख्नुहोस्।
भेटी भेटी भेटी।
मैले भेटी भेटी होइन।
ल अब उठेर
फोटो पनि
उठेर तपाईँले यसलाई यता झुलिराख्नु है बरु त्यही।
ल फोटो ल्याउनु फोटो नहेर ल हौ ल भयो।
कसको बिहे हो आज? पापा अनि पापा र मम्मीको बिहे हो। खै पापा र मम्मी यहाँ हो।
ल उठेर फेरि तपाईँ अगाडि
अगाडि हो
त्यही पोजिसनमा फेरि बस्ने र गर्ने
फेरि
कितने चाहिए भान्जे? भान्जे दुखी
त्यो स्टेप मात्रै गरे हो, केही
छका
बाजेले काम गरेको सफल भइहाल्छ नि। पछि हेर्दा नराम्रो लाउँदा ताता ल्याइदिन्छन् बेला
तान्ने
अनुहार
बाजे आशीर्वाद।
त्यहाँ पुर्याएर पिर्कामा एकचोटि है त। हो माथि छ,
यस्तो गर्ने हो बुढी।
अब एक फेर तिर्कामा गरजाओस् भन्ने हो कि फेरि यहाँबाट नटुटाइकन लानु है, नटुटाइकन।
रजाओस् ल।
के उसको क्लिप निकाल्नु
भइहाल्यो नि, त्यति भयो।
चाहिने देब्रे।
अनि कहाँ लुगा फेर्नु पर्यो? तपाईँको यो लुगा त उहाँले
यस्तो गरेको त्यहाँ काम देख्यौ
आमामामामा
खाली पेट हामी घरमा भात खाएर
यो
भयो।
आएको सबै त्यो यहाँ उल्टी गरेर
ल यो पनि सक्यो। ल
अहिलेको खै सेतो कपडा ओम सत्यम पिता सो वेदा सो त्यही नौग्रहमा उता हो।
यस्तो
फेरि सफलता मिलोस् भनेर आशीर्वाद लिनु पऱ्यो।
यहाँ बस मेरो काखमा बस।
हजुरले एउटा यो दुःख गर्नु पऱ्यो। एकजना सहजी काम छ विवाह कर्मणि साथीहरू
यसो किन लाग्छ?
Papa.
कोरे
आधा गरेर
Mummy.
And
अब त्यही आधा दुई भाग छ नि।
Mummy only Papa.
पापा हाई गर्नु।
ओम तत्सतं देवां स्वस्तिरं देवाः स्वस्तिर भो देवां च नारायण ल हरि ओम तत्सतं ल। अब जुठो खुवाएको पैसा माग्न तपाईँको अधिकार हो, कति माग्ने माग्नु।
ए पख न पख,
गाह्रो भइसक्यो, पैसा नलि उठ्ली भन्ने पिरो भइसक्यो है अब त।
भयो त
1000 रुपियाँ यो सबै 2000 भइसक्यो त्यहाँ, 3000
बेहुलाको बाजेलाई चढाउने भए मात्रै
4000 छैन यहाँ।
बिहामा डुप्लिकेट पैसा दिँदा हुन्छ होला नि त।
साइड
मोर मोर
यति भएर 7000 दिनुपर्ने रहेछ।
है डुबायो नि त यहाँ।
उही भएमा पनि है पैसा झिक्दैछ झिक्दैछ
ल
मोर। भिनाजुले चाङलेहरू बस्नु भएको छ, जति मागे नि हुन्छ,
साँच्ची हो, साँच्ची हो। अनि
पैसै छ है हातमा चाहिँ। ला एउटा खाममा 20 छ अनि अर्को खाममा 50 रुपिस हाल्दैछ है।
मैले भने आम बुवाको
त्यो त्यहाँ अरू पनि म मिलाएर हाल्छु।
ल बुवा पनि आइसक्यो त।
ए ल
ससुराको परेन
आजको साग खुसिसकेँ।
बिहा गर्दा नि छुट्यो भन्छ।
सासूलाई अरूलाई भन्दा स्पेसल्ली
भएको छ।
यो अब धेरै चाहिँ के खासमा त मैले 5,000 राखिदिनु खोजेँ हो, यो अलिकति
यो ब्याङ्कमै थिएन रहेछ क्या पैसा होइन, एटिएम छैन। राम्रो शुभ यात्रा, काम सबै सब
लेटर।
बेलायतबाट हेर्दा नराम्रो।
आज रोजिना कम्ता खुसी छैन।
यो चाहिँ खास फ्यामिली चाहिँ यही हो है।
ओम तत्सतं
ठिकै छ, आज चाहिँ जानु भइराखेको होला।
नानी एकचोटि एक मुठ दिनु न, धेरै बेर परेन एकै।
ओम गङ्गणपतये नमः।
दाम्पत्य जीवन सफल होस् हे चुनदेवी माता।
ल बधाई हो, ल सक्यो, ल ताली। ए
भिनाजु ऊ त्यो फ्रुटीको डब्बा आफूलाई एउटा ल्याउनु जानु त त्यहाँ गएर।
हेलो भान्जी,
भिनाजु ल्याउनु भएको क्या, हाम्रो सानो भिनाजु ल्याउनु भएको, जानु त एउटा ल्याउनु। हो
भान्जीले बाल्दिन मलाई।
यो सोनाम दाइले हामीलाई।
ल ल ल ल, ह्याप्पी म्यारिड लाइफ। ल हेर्नुहोस् त गाइस, दुलहीको हालत यस्तो छ। ल दुलही हेर्नुहोस् त गाइस, मस्त लाएर। ल ल यस्तो दुलही देख्नु भएको छ तपाईँहरू कसैले? ल हेर्नुहोस् यहाँ।
यसरी।
दिदीको बिहा चाहिँ तिनचोटि चाहिँ किन भनेर भनेको चाहिँ एकचोटि चाहिँ फर्स्ट टाइम बिहे गर्न लागेको चाहिँ फर्स्ट टाइम बिहे चाहिँ पिपलको बोर्डसित गरे हो होइन। पिपलको बोर्ड किनभने हाम्रो दिदीको चाहिँ दुईवटा बिहेको योग रहेछ चिना हेर्दाखेरि, अनि त्यही भएर फर्स्ट बिहे पिपलसित भयो। अनि सेकेन्ड बिहे चाहिँ हाम्रो भिनाजुसितै गरेको हो होइन। त्यो आजभन्दा 5, 6, 7 वर्ष 10 वर्ष अगाडि गरेको हो होइन। अनि अहिले चाहिँ फेरि बिहे गर्नुपर्ने कारण चाहिँ अब दिदी बाहिर जानलाई चाहिँ भिनाजुको बाहिरको कार्ड छ है, युकेको छ। अनि भिनाजुको उसकोमा चाहिँ जे होस् दिदीको चाहिँ अहिले बिहे गरेर कार्ड बनाएर चाहिँ जानुपर्ने भएर चाहिँ अहिले फेरि तेस्रो विवाह गरेको है। भिडियो हेरिदिनु भयो, धन्यवाद। लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नमस्ते।